यो पुस्तकको विश्लेषण चाहिँ म गर्न सक्दिनँ। म यसको विवरण, एउटा विवरणात्मक रूपमा यो पुस्तकको विवरण चाहिँ म प्रस्तुत गर्न चाहन्छु। यो प्राध्यापक डाक्टर विष्णु एस. राईले लेख्नुभएको हतुवाओ किवा भन्ने पुस्तक कृतिको नाम चाहिँ हतुवाओ किवा, ब्राकेटमा ऐतिहासिक उपन्यास भनिएको छ र यसको लेखक विष्णु एस. राई र यो पुस्तकको प्रकाशक सगुन असरा प्रकाशन काठमाडौँ, प्रकाशन वर्ष 2081 फागुन भनिसके पछाडि एक वर्ष अगाडि प्रकाशन भएको बुझिन्छ। यो साहित्यिक कृतिको मूल्य 400 रहेको छ र यो सानो आकारको छ, जम्मा 81 पेजको यो उपन्यास रहेको छ र यसभित्र जम्मा 19वटा भागहरू छन्। 81 पेजमा 19वटा भाग हुनु भनेको चाहिँ छोटो छोटो मा र पुस्तक आफैमा सानो, के भन्छ नि, बिन्दुमा इन्दु भने जस्तो, यो थोरैमा यहाँ धेरै कुरा छ भन्न चाहिँ सक्छु, तर पनि के के छ भन्ने कुरा चाहिँ पाठकलाई नै म छोड्न चाहन्छु। र यो कृति उपन्यासको रूपमा रहेको छ, तर यहाँको विषयवस्तु हेर्दाखेरि इतिहासका विषयवस्तु रहेको पाइन्छ। हतुवाओ किवा भनेको चाहिँ राई किराँती भाषामा नामाकरण भएको बुझिन्छ। हतुवाओ किवा भनेको चाहिँ हतुवाको बाघ भन्ने अर्थ नेपालीमा लाग्छ, किवा भनेको बाघ। र यो उपन्यासको प्रमुख नायक पात्र भनेको अटल सिंह, हतुवागढी राज्यका पूर्व राजा, किराँती राजा अटल सिंहलाई चाहिँ उपन्यासको मुख्य नायक बनाएर लेखिएको छ। र यहाँ धेरै ऐतिहासिक विषयवस्तुहरू प्रस्तुत गरिएको छ। यसलाई दुईटै दृष्टिकोणले पनि हेर्न सकिन्छ भन्ने पनि मलाई लाग्छ। यो चाहिँ एउटा ऐतिहासिक सामग्री हो भन्छु, साहित्य भन्दा पनि, किनभने यहाँका पात्रहरू जस्तै अटल सिंह रियल पात्र हुन्, त्यस्तै पृथ्वीनारायण शाहका सेना र अटल सिंहका सेनाबीच भएका युद्धका घटनाहरू ती इतिहासमा वास्तविक छन्, ती कुराहरू छन्। र तर पनि त्यो इतिहास हुँदाहुँदै पनि लेखकले प्रस्तुतिकरण शैली चाहिँ फेरि साहित्यिक रोज्नु भएको छ। भनेपछि यसको अभिव्यक्त शैली चाहिँ उपन्यास भयो, साहित्यिक भयो, विषयवस्तु चाहिँ हतुवागढीको इतिहास। त्यसो भएको हुनाले यो भोजपुर जिल्लाको हतुवागढीको इतिहास यसले सिङ्गो बोक्छ भन्ने पनि लाग्छ। म चाहिँ इतिहासको विद्यार्थी पनि नभएको हुनाले यसको विषयवस्तुको धेरै विश्लेषण म गर्न सक्ने अवस्थामा पनि छैन। यहाँको विषयवस्तुको चर्चा गर्ने हो भने अटल सिंह भर्खर युवराज धिराज रहेका हुन्छन् र उनी चाहिँ शिकार खेल्ने धनुर्धारी व्यक्तिको रूपमा र एकजना किराँती तरुण युवती हाङमा चाहिँ नायिकाको रूपमा प्रस्तुत गरेर पहिलो भागमा एउटा यस्तो रमाइलो परिस्थितिबाट, अब मतलब एउटा शैलीबाट यो पहिलो भाग चाहिँ सुरु भएको छ। त्यो साहित्यिक शैली छ। एउटा जङ्गलमा त्यतिखेरको अवस्थामा को जुन परिवेशहरू इङ्गित गर्दै जङ्गलमा एउटा बँदेल कुदिरहेको छ त्यस बँदेललाई दुईतिरबाट तीर प्रहार हुन्छ भाग्दा भाग्दै र बँदेल ढल्छ र बँदेलको शरीरमा दुईटा तीर हुन्छन्। अनि त्यो शिकार ढलिसके पछाडि दुईटा तीर भएपछि त दुईतिरबाट आयो, दुईटै सिकारी त्यहाँ आइपुग्छन्। एउटा सिकारी ती युवराज अटल सिंह हुन्छन् भने अर्का सिकारी चाहिँ एकजना किराँतिनी हाङमा हुन्छन्। र त्यो शिकारको बारेमा दुई बीच विवाद हुन्छ, यो मेरो हो, मैले हानेको हो भन्दाखेरि अब हाङमाले पनि जिद्दी गर्छ, यो मेरो शिकार हो, मैले पहिला हानेको थिएँ। अटल सिंहले पनि दाबी गर्छ, तर अन्तिममा हाङमाले जित्छिन्। यो अलिकति किराँती कल्चरमा अलिकति महिला प्रधानताको कुरा र स्वतन्त्रताको कुरा नारी पर्सपेक्टिभबाट हेर्दा पनि त्यो देखिने कुरा यहाँ झल्किन्छ। त्यस पछाडि उनीहरू बिचमा अब एक खालको माया प्रेम सुरु हुन्छ। त्यहाँबाट यो उपन्यासको कथावस्तु सुरु हुन्छ। त्यस पछाडि विभिन्न त्यहाँ घटनाक्रमहरू आउँछन् क्रमशः। अब पछि उनीहरूको बिहे हुन्छ अनि त्यो उनीहरूकै सम्बन्ध सुधारका लागि त्यही ठाउँमा फेरि भेट्ने हुन्छन्। अब गाउँमा के हुन्छ भने के अरे त्यो हतुवा राज्यमा चाहिँ गैर किराँतीको पनि बसोबास रहेको हुन्छ र किराँती संस्कारमा चाहिँ आफै मिलेर बिहे गर्ने प्रचलन पहिलादेखि नै थियो भन्ने पनि यहाँ देखिन्छ। अलिअलि सामाजिक प्रतिबिम्ब पनि देखिन्छ त्यतिखेरको। र त्यतिखेर एकजना गैर किराँतीको छोरी चाहिँ अर्कै केटासँग लभ परिसकेपछि भागेर जान खोज्दाखेरि माइतीहरूले समाएर त्यहाँ समाजले नदिरहेको अवस्थामा राजकुमार स्वयं गएर त्यो बिहेलाई चाहिँ वैध बनाएर पठाएको हुन्छ। पछि उनै गैर किराँती चाहिँ अब ती राजा अटल सिंह राजा हुँदाखेरि उसको सेनापति बन्छन्। यसरी राजा अटल सिंह भइसके पश्चात अब त्यहाँ पृथ्वीनारायण शाहले ऊ अटल सिंह राजा राज्याभिषेक भएकै बेला पृथ्वीनारायण शाहले चाहिँ गोर्खा जितेको कुरा चाहिँ यहाँ ठ्याक्कै इतिहासलाई संयोग मिलाइएको छ। अनि त्यस पछाडि पृथ्वीनारायण शाहको बिस्तारै गोर्खा राज्यको विस्तारको क्रममा अब कीर्तिपुर जित्दै, उपत्यका जित्दै पूर्वतिर आउने क्रममा अब यहाँ के हुन्छ भने यो अलिकति हतुवाका ती अटल सिंह लगायत त्यहाँका महिला पुरुषहरू किराँतीहरू चाहिँ अलिकति धनुर्धारी, धनुर्मा चाहिँ अलिकति बढी कौशलता सिप भएको कुरा पनि उल्लेख गरिएको छ। र त्यहाँ त्यतिखेर एउटा साकेला सिली प्रदर्शनी अनि त्यस पछाडि धनुर हान्ने एउटा प्रतियोगिताहरू पनि हुन्छन्। अनि त्यस पछाडि तरबार युद्धका कलाहरू प्रदर्शनीहरू पनि हुन्छन् होइन। यी कुराहरू पनि त्यहाँ बिचमा आउँछन्। पछाडि अब पृथ्वीनारायण शाहको राज्य विस्तारको क्रममा पूर्वतिर आउँदाखेरि अब अटल सिंह अथवा यो खम्बुवान तिर बोलाउनका लागि चाहिँ यहाँ निश्चित पात्रहरूको नि नाम, जस्तै हरिनन्द के भन्ने पर्छ सर, हरिनन्द पोखरेल होइन सर, हरिनन्द पोखरेल चाहिँ पृथ्वीनारायण शाहलाई भेट्न गएको यहाँ माझकिराँतको माटो बोकेर अब त्यस पछाडि कोशी तरेर ल्याउनलाई सहयोग गरेको कुराहरू पनि यहाँ आउँछन्। त्यस पछाडि अब पृथ्वीनारायण शाहको सेना र हतुवागढी अटल सिंहको सेनाहरूबीच युद्ध भएको कुराहरू छन्। त्यस पश्चात अब त्यहाँ विभिन्न घात अन्तर्घात षड्यन्त्रका कुराहरू पनि छन्। अब पृथ्वीनारायण शाहको पहिलोचोटि हतुवा सेनासँग युद्ध हुँदाखेरि हार मानेर फेरि दोस्रोचोटि एउटा पत्र पठाएर त्यस पछाडि फेरि कुनै अब यता नदीको तटमा वार्ताको लागि बोलाउँछ। त्यसमा चाहिँ कुनै 20 जना सेना लिएर निशस्त्र आउनुपर्ने भन्ने खबर पठाइन्छ र विश्वास गरेर जाँदाखेरि पृथ्वीनारायण शाहको सेनाहरूले चाहिँ त्यो बालुवाभित्र के अरे पहिल्यै हतियार लुकाइराखेको अनि निशस्त्र सेना आइपुग्दाखेरि त्यो झिकेर त्यहाँ काटेर अब षड्यन्त्र गरेको कुराहरू पनि छन्। अब यो सायद इतिहासकारले यो त्यसको होइन वास्तविकता बारेमा पक्कै पनि अब व्याख्या गर्नेछ, तर ती कुराहरू छन्। त्यसरी गर्दै गर्दै अब हतुवा गढी राज्यभित्रका अन्य छिमेकी अन्य गढीका राजाहरूसँग पनि अटल सिंहले सहयोग माग्दाखेरि उनीहरूले आत्मसमर्पण गर्न चाहँदा पनि अटल सिंहले चाहिँ मान्दैन। अटल सिंह चाहिँ अन्तिमसम्म लडेर आफ्नो राज्यको लागि, आफ्नो जुन मातृभूमिको लागि बहादुरिताका साथ लडेको जुन कुरा छ, त्यसैले गर्दाखेरि त्यसको नायकको रूपमा चाहिँ अटल सिंहलाई प्रस्तुत गरेर अन्तिममा पृथ्वीनारायण शाहले हतुवा राज्य कब्जा गर्छ र संयोगवश अटल राजा चाहिँ भागेर मधेस पुग्दा पुग्दै बाटैमा मृत्यु हुन्छ र त्यहाँ मृत्यु संस्कार किराँती संस्कार अनुसार गरेर अन्य उनका नाति लगायतको टोली चाहिँ इन्डिया प्रवेश गरेको सम्मको कथावस्तु, यो सबै इतिहासकै कथा छ। र अन्तिममा फेरि यसको जुन इन्डिङ चाहिँ फेरि साहित्यिक तरिकाले छ। यो चाहिँ पूर्वदीप्ति शैलीमा नाटकीय रूपमा टुङ्ग्याइएको छ क्या, एकदम कलात्मकता देखिन्छ। त्यो मानेमा यो अब साहित्यिक कृति हो। र अन्तिममा चाहिँ यो सबै सारा कथा चाहिँ बाजेले नातिलाई सुनाइरहेको अवस्थामा सकिन्छ, एउटा फिल्म जस्तो। अन्तिममा त अब कथा सुनाइसके पछाडि नाति निदाउँछ अनि सुन्ने कथा बाजेले चाहिँ सुन्नेलाई सुनको माला भन्ने खालको गरेर टुङ्गिएको हुन्छ। भनेपछि एउटा परिदृश्य सुरु भएर त्यसरी टुङ्गिएर अब एउटा बाजेले नातिलाई कथा भनेको शैलीमा, एउटा कथात्मक शैलीमा यसलाई प्रस्तुत गरिएको छ। यो अत्यन्तै साहित्यिक दृष्टिकोणले पनि यो सफल हुनुपर्छ भन्ने मलाई लाग्छ र इतिहासको दृष्टिकोणले पनि यो एउटा सफल कृति हो भन्ने मलाई लाग्छ।